तेजेन्द्र, म जयकिशन बस्नेत।
हजुर। हजुर दाइ।
त्यहाँ मैले भिडियो त्यो सचिनको के हस्पिटलको देखिरहेको थिएँ, के भयो?
रियल भिडियो हो कि यहीँ आएर एम्बुलेन्स बोलाएर यहीँबाट पठाएको, म बिरामी भएर घरै सुतेँ।
के भएको सचिनलाई?
सचिनलाई पहिल्यैको त्यो निमोनिया बिचमा त्यो अस्ति नै बिचमा भएको थियो नि, त्यस्तै फेरि भयो क्या।
ए त्यही त, म त यो फेक भिडियो हो कि के हो भनेर के।
रियल भिडियो म उसलाई पठाएको थिएँ, म घर सुतेको यार।
अहिले कुन हस्पिटलमा?
अहिले त बुढी गएको नि।
होइन, कुन हस्पिटलमा त्यो ग्रिन कि के भनेर लागिरहेको थियो?
अहिले ग्रिन सिटी हस्पिटलमा त्यो वहीँको त्यो अब उसले चाहिँ आएको थियो कि तिमी आफै गाडी ल्याएर म कुरा गरेको।
ग्रिन सिटी हस्पिटल भने कुन ठाउँ हो?
क्या ग्रिन सिटी हस्पिटल के यहीँ।
कुन ठाउँ हो ग्रिन सिटी? ग्रिन सिटी भनेको त सामाकोसीतिरको हो।
सामाकसीको।
ए त्यो पहिलाकै बल्झिया पो हो है।
त्यो ग्रिन सिटी हस्पिटल सामाकसी ठ्याक्कै नजिकै हो, सामाकसीबाट धेरै धेरै लाग्दैन।
त्यो त मैले बुझेँ, त्यो म त त्यो पहिलाकै भिडियो त्यो दोहोऱ्याएर रिपिट हाल्दै हो कि भनेर त्यो उ गरेर आएको तिमीलाई।
होइन नि, रियल हो, रियल हो, रियल हो।
कि निमोनिया बिग्रिया?
अब हजुर?
निमोनिया बिग्रिया भने के भने?
निमोनिया बिग्रियो क्या त्यसको, त्यही भएर त्यस्तै निमोनिया नै भएछ कि अहिले पनि त्यही भनिसक्यो।
अब के अब त्यो भर्नै हुने भयो?
भर्नै हो नि, भर्ना।
ए ल, म भोलितिर आउँला त्यहाँ।
ल ल ल।
ल,
त्यो ल मृगेन्द्रहरूलाई फोन हानेको थियो दिउँसो, उठेन फोन, त्यो उसलाई
यो मिगेन्द्रकै नम्बर हो त?
हजुर?
ए मिगेन्द्रकै नम्बर हो क्या? उसले भनेर त मैले थाहा पाएको, भिडियो हेरेको नि।
त्यही त मृगेन्द्रकै हो यो नम्बर, थाहा छ?
त्यही त, म त होइन होला त्यो पहिलाको भिडियो हाल्दै होला भनेर भने मैले।
होइन होइन, रियल घटना, रियल। आज भरे घले पुलबाट अघि 4:30 बजे एम्बुलेन्समा लिएर गयो।
त्यो पहिलाको चाहिँ आइसियुमै राख्नुपर्ने सिचुएसन त होइन नि।
अब त्यस्तो त थियो, जटिल भएर त ल होइन, पहिला त अब अलि जटिलै थियो, अहिले अलि ठिकै हो, कम हुँदै ल ठिक होला भनेर पठाएको मैले।
ए ल ल ल, के हुन्छ म अहिले भरे फोन गर्छु है।
हुन्छ दाइ, ल।
ल ल, साँच्चीको पो रहेछ त। हामीले बेला बेलामा सचिन परियार माग्दै हिँडेको पनि देख्छौँ नि भिडियोहरू, किनभने ऊ अब एक ठाउँमा बस्नै सक्दैन क्या।
स्वास्थ्यमा निकै खराबी छ भनेर इमर्जेन्सीमै लिइएको छ।
त्यही त, तेजेन्द्र परियार कलौटेलाई मैले भर्खर फोन गरेँ होइन, ऊ आफै बिरामी रहेछ अहिले, बिरामी भएर घरमा सुतिरहेको छ अरे। सचिन परियारको नाममा धेरैले पैसा कमाएर काठमाडौँमा घर ठडाएको मलाई थाहा छ। एकदम न्याउरो भएर हाई हाई गरेर बस्दा पनि त्यहाँ गीत गाउनु लागिरहेको थियो। अब सचिनलाई लैज भने बाल अधिकार कर्मीदेखि लिएर पुलिसहरू ल्याएर होइन, पुरा मन्त्री गृह मन्त्रालयमा गएर निवेदन दिएर तिमीहरूलाई थुन्छु।
जस्तो अब सचिन परियार पहिले पनि नाजुक अवस्थै थियो उहाँको होइन, अहिले पनि फेरि त्यस्तै अवस्था आएको छ। उहाँको स्वास्थ्यमा निकै खराबी छ भनेर इमर्जेन्सीमै लिइएको छ। यो खबर सुन्दा त फ्यानहरू निकै यति बेला दुखित पनि हुनुहुन्छ। तेजेन्द्रजीले चाहिँ तपाईँलाई के भन्नुभयो र ठ्याक्कै सचिनलाई चाहिँ भएको चाहिँ के रहेछ?
त्यही त, तेजेन्द्र परियार कलौटेलाई मैले भर्खर फोन गरेँ होइन, ऊ आफै बिरामी रहेछ अहिले, बिरामी भएर घरमा सुतिरहेको छ अरे। उसको मिसेसले अहिले हस्पिटल के अरे ग्रिन सिटी भनेको के अरे, ग्रिन सिटीमा लगिरहेको छ। म चाहिँ एउटा सचिनको बारेमा के भन्छु नि, मैले कलौटेहरूकै एउटा च्यानल छ नि अहिले नयाँ खोले, त्यसमा पनि अनि टिकटकहरूमा पनि देखिरहेको थिएँ कि सचिनले चाहिँ त्यो ओछ्यानमै हग्ने मुत्ने होइन, प्यान्टमै सुरुवालमै त्यो भन्ने एउटा कता कता हेरिरहेको थिएँ मैले होइन।
हजुर।
अब अहिले हस्पिटल लगेपछि म चाहिँ होइन, जस्तै भोलि म पनि जान्छु होला होइन। योपालि चाहिँ म हाम्रो तेजेन्द्र परियार कलौटेलाई चाहिँ होइन त्यो बारेमा पनि चेकअप गराउन म अनुरोध गर्न चाहन्छु र एकछिनपछि म फेरि फोन पनि गर्छु, सायद अहिले त अलि राति पनि भयो होइन, भोलि जान्छु होला। किनभने त्यो 13-14 वर्षको मान्छेले ओछ्यानमै हग्ने मुत्ने सुरुवाल खोल्न पनि नभ्याउने भनेपछि होइन केही पेटमा गडबडी पनि हुनसक्छ नि त, दिशा रोक्न नसकेको अथवा पिसाब रोक्न नसकेको त्यो हुनसक्छ नि त। त्यो चिजलाई पनि अलिकति राम्रोसँग चेकअप गराउनु भनेर म कलौटेलाई अनुरोध गर्नेछु होइन। अब त्यही हो, सचिन परियार अब मलाई एकदमै मनपर्ने बाल गायक हो होइन, एकदमै यो उमेरमा पनि होइन ठाउँको ठाउँ गीत निकाल्न सक्ने, त्यो गीतमा गीत गाउने बेला नि त्यो किशोर कुमारले गरेर हुडलिङ भन्छ क्या, त्यो हुडलिङ कि समथिङ के भन्छ त्यो स्टाइलले गर्ने हो त्यो है, त्यो अर्को टाइपको होइन, त्यो जो पायो गायकले पनि गर्न नसक्ने चिज हो क्या, त्यो समेत गर्न सक्ने मलाई एकदमै मनपर्ने बाल गायक हुन् होइन।
ए गर्ने हजुर। कतिको दुःख लाग्यो दाइ अब त्यसरी तपाईँले पटक पटक सहयोग पनि गर्नुभएको छ होइन, फेरि त्यही अवस्थामा देख्दाखेरि कतिको दुःख लाग्यो तपाईँलाई?
दुःख लाग्छ नि। ऊ योभन्दा अगाडि ऊ हस्पिटल भर्ना हुँदा नि मैले आफूले गरिसकेको, मैले आफूले गराएको पनि हो होइन। सचिनले मलाई एउटा मोबाइल भए हुन्थ्यो भनेर मलाई माया पनि थियो, एकचोटि मैले लगिदिएको थिएँ।
तपाईँले मोबाइल पनि दिनुभयो गिफ्ट।
मैले अब ठुलो धेरै महँगो दिन नसके पनि होइन, एउटा नर्मल उसलाई त्यो गेम खेल्न मिल्ने अथवा गीत सङ्गीत सुन्न मिल्ने त्यही 35-36 हजार कतिको मैले मोबाइल पनि गिफ्ट गरिदिएको थिएँ होइन। र तेजेन्द्रलाई पनि त्यो बेला जाडोमा एकदम बसिरह भनेर मैले तेजेन्द्रलाई नि ज्याकेटहरू गिफ्ट गरेको थिएँ होइन मेरो तर्फबाट। त्योभन्दा अगाडि पनि सचिन बिरामी हुँदाखेरि त्यो बेला पनि मैले सहयोग गरेकै हो होइन। तर योपालि त म आफै पनि रितिरहेको छु होइन। त्यही पनि अब आफूले सकेको सहयोग भोलि म आफै पनि गर्नेछु होइन। तर सचिनलाई चाँडोभन्दा चाँडो निको होस्। अब हस्पिटलमा गएर डक्टरलाई भेटेर म आफै भन्नेवाला छु, यो चिज चाहिँ जुन त्यो सुरुवालमै प्यान्टमै हग्ने मुत्ने जुन छ नि, मैले उनीहरूकै कलौटेहरूकै भिडियो हेरेर थाहा पाएको यो कुरा क्या। त्यो चिज किनकि त बच्चाहरूले त गर्छन् त्यो, तर सचिन 13-14 वर्षको मान्छे हो नि त, त्यसमा केही कन्ट्रोल हुन नसकेको केही न केही उपचार त होला नि त होइन। योपालि चाहिँ राम्रोसँग चेकअप गराउँ भनेर होइन सचिनको परिवारलाई पनि र डक्टरहरूलाई पनि म आफ्नै तर्फबाट पनि भन्नेवाला छु होइन। अब हस्पिटल लगाएको छ भर्ना गर्ने सिचुएसन छ भन्ने सुनिरहेको छु, चाँडोभन्दा चाँडो ठिक होस् त्यही भन्न चाहन्छु।
हजुर, अब जस्तो दाइ तेजेन्द्रजी जसो सचिनको परिवारले चाहिँ राम्रोसँग सचिनको केयर नगरेर यो अवस्था आएको भनेर धेरै दर्शकले भन्छन् क्या, भिडियो हेर्ने दर्शकले। अहिले त तेजेन्द्र परियारले आफ्नै युट्युब च्यानल खोलेर पनि त्यहाँ हकिकत देखिन्छ क्या, उहाँको जुन थर्काएको यताउति बोलेको तपाईँले पनि हेर्नुभयो होला होइन। दर्शकले त्यो भन्छन् कि साँच्चीकै सचिनलाई त्यसरी हेला गरेको, केयर नगरेको होला त?
त्यो के भयो भने सचिनलाई सानै उमेरमा भाइरल बनाइयो होइन, भाइरल बनाइयो, यताबाट उता उताबाट उता डुलाइराख्यो नि त। कहिले इन्टरभ्यू बनाएको छ, कहिले इन्द्रेणीमा गीत गाउन पुगिरहेछ, कहिले म्युजिक भिडियो खेल्न पुगिरहेछ, कहिले स्टुडियोमा गीत गाउनै पुगिरह होला होइन। यता उता उसलाई त्यो ऊ बच्चा हुने बेला उसको मनस्थिति होइन अर्कै छरपष्ट बनाइयो क्या। बच्चाहरू भनेको त पढ्ने उमेर खेल्ने उमेर हो नि त। तर केही यो युट्युबरहरू अथवा होइन केही अभियन्ता भन्नेहरूले होइन उसलाई उसको भाइरलपनको फाइदा उठाउनलाई होइन पैसा उनीहरूले कमायो। सचिन त जहाँको त्यही नै छ। अहिले ओछ्यानमा हग्दा मुत्दा नि एउटा फेर्ने सुरुवाल नभएर भिडियोमै नाङ्गे बसेको पनि मैले देखिरहेको छु टिकटकमा युट्युबमा होइन। अब कमाउनेले कमाए, गाडी चढेर हिँडे, घर काठमाडौँमा ठडाए सचिनकै नाममा पैसा उठाएर होइन। सचिन बिचरा अहिले पनि जस्ताको तस्तै छ। उसको बाल मस्तिष्क भन्छ नि, बाल मस्तिष्कमै यस्तो चिज यो भाइरल बनाइदियो कि होइन। हामीले बेला बेलामा सचिन परियार माग्दै हिँडेको पनि देख्छौँ नि भिडियोहरू, किनभने ऊ अब एक ठाउँमा बस्नै सक्दैन क्या। उसको पढ्ने खेल्ने बेलामा उसलाई भाइरल बनाएर यताउता डुलाएको यो परिणाम भन्छु कि म।
अब उमेर पनि त लगभग 14-15 वर्ष त भइसक्यो नि।
जस्तै भयो त्यो, तर 14-15 हुँदा पनि उसलाई त बच्चा बेलादेखि नै भाइरल बनाएर ल्याइयो नि त। उसलाई त्यो एकदम त्यो हिँड्ने डुल्ने खाने बानी लगाइसक्यो क्या अब। त्यही भएर त ठाउँ ठाउँमा उसले माग्दै हिँडेर आउँछ नि त, भिख माग्दै हिँडेर आउँछ नि त। उसलाई अब एक ठाउँमा अब कलौटेको बिचराको अब त्यही एउटा कोठा हो, त्यो कोठामा अब त्यो 10 बच्चा बेलामै 10तिर चारिरहेको मान्छे एउटै कोठामा लुत्रुक्क परेर कहाँ बस्छ त अब? ऊ त डुल्ने बानी लगाइसक्यो, पैसा खेलाउने बानी लगाइसक्यो। अनि त्यही भएर ठाउँ ठाउँमा कहिले कता गीत गाएर मागिरहेछ, कहिले कता गरिरहेछ।
अब तेजेन्द्रले चाहिँ पठाए भन्छन् कि फेरि पैसा माग्नु तेजेन्द्रले पठाए अरे।
त्यो चाहिँ मलाई लाग्दैन, किनभने तेजेन्द्र परियार कलौटेलाई म राम्रोसँग चिन्छु होइन। उसले दुःख सुख गरेर आफ्नो परिवार पालि नै रहेछ होइन। भिखै माग भनेर पठायो जस्तो चाहिँ मलाई लाग्दैन होइन। आउनु चाहिँ मिडियामा यस्तो आइरहेछ, तर म यो हेर्दाखेरि त्यो देखिन्छ नि त। अब सचिन माग्दै हिँडेर हुन्छ, तेजेन्द्रको एकदम जाँडखानीको इमेज छ, बढी बोल्नेको इमेज छ। यो तेजेन्द्रले जाँड खानको लागि रक्सी र मासु खानको लागि छोरालाई पठायो कि भन्ने मान्छेलाई पऱ्या हो, तर होइन मलाई कलौटेले नै पठायो जस्तो लाग्दैन। यो मैले भने नि उसलाई त्यो बाल मस्तिष्कमा जे कुरा पार्यो नि पहिला, यो अभियन्ता बनाउँदा, समाजसेवी बनाउँदा, युट्युबर बनाउँदा होइन, प्रोग्राम चलाउने यो सञ्चालकहरू बनाउँदाहरूले होइन उसको मस्तिष्क नै त्यो बनाइदियो क्या। ऊ अब एक ठाउँमा बस्नै सक्दैन। यस्तै सचिनभन्दा भाइरल त ऊ थियो नि त, हाम्रो के अरे त्यो एकजना गायक थियो नि, फुच्चे गायक,
ए परियार,
कस्तो नाम परियार के परियार भाइरल थियो नि, हाम्रो टङ्क बुढाथोकीले ल्यायो क्या।
ओके, एकजना अशोक दर्जी।
अशोक दर्जी परियार होइन, अशोक दर्जी, अशोक दर्जी पनि सचिन परियार जस्तै घुम्ने पानी ल्याइसकेको रहेछ पहिला, उता गीत गाउँदै माग्दै हिँड्ने मान्छे हो नि त। तर टङ्क बुढाथोकीको हातमा परेपछि उसले होइन एउटा स्कुलमा लगेर राखिदियो, एउटा व्यवस्थित बनायो, त्यो हिँडडुल गर्ने कम गराइदियो। त्यो भएपछि अशोक दर्जी अहिले सुध्रियो होइन। त्यही भएर बच्चा भनेको होइन त्यो एउटा काँचो माटो हो नि त, काँचो माटोलाई जुन आकार दियो त्यो हुने हो नि त। तर अशोक दर्जीलाई एउटा राम्रो स्कुलिङ भयो, होइन। त्यसको लागि टङ्ग बुढाथोकीलाई धेरै धेरै धन्यवाद, टिका बुढाथोकीलाई धेरै धेरै धन्यवाद। तर सचिन परियारलाई चाहिँ होइन यो गलत स्कुलिङ भयो क्या। कसरी हुन्छ सचिनलाई युज गरेर पैसा कमाउने, सचिनको नाममा चन्दा उठाउने, चन्दाको धन्दा गर्ने। एकजना मात्रै नै थुप्रै मान्छे छन्, नामले पनि रिसाउँछन् होइन। भेटाला के हो जय दाई तपाईँले हामीलाई यसो भने, के हो जयकिशन तैँले हामीलाई यसो भने भनेर मलाई भन्न आउँछन्। तर भएको यही हो क्या, सचिन परियारको नाममा धेरैले पैसा कमाएर काठमाडौँमा घर ठडाएको मलाई थाहा छ होइन। तर सचिन परियार अब यो बिरामी हुँदाखेरि अब के हुन्छ थाहा छैन,
जस्तो अब चाहिँ अहिले सचिनलाई हस्पिटल लिँदै गर्दाखेरि अब फेरि कलौटेले पैसा कमाउने बाटो बनायो है भनेर त्यो खालको कमेन्ट पनि यहाँ भर्खरै मैले हेर्दैछु।
त्यो त आउँछ। अब पहिले चाहिँ त्यही भइरहेछ होइन, सचिन बिरामी भयो कि चन्दाको आह्वान गरिन्छ। अब फेरि हामी नेपालीहरू मनको कमजोर के भन्छ नि, मनको कमजोर त नभनौँ, के भन्छ त्यसलाई, दयालु हुन्छौँ क्या, पठाइन्छ। जस्तै म आफै पनि पहिलोचोटि सचिनलाई सकेर अब चाहिँ म गर्दिनँ भनेर निस्केको मान्छे हो, तर सेकेन्डचोटि नि गएँ होइन। मोबाइलै बोकेर लगिरहेको थिएँ, लुगैहरू बोकेर लगेको थिएँ, औषधिहरू किनेको थिएँ, मान्दैन कि मन। अब यो सचिनको मात्र कुरा छोडिदिउँ, कलौटेसम्म बिक्री थियो यो भाइरलको चक्करमा। कलौटे त एउटा होइन एउटा एकदम राम्रो टेलर मास्टर हो।
काम गर्न छोडिसक्नु
मैले उसले सिलाएको लुगा लाउने मान्छेहरू कति मान्छे भेटेको छु कि मैले, म सुटिङमा कता कता जाँदा होइन, तपाईँ त कलौटेसँग भेट हुन्छ नि होइन, अँ भेट हुन्छ, बेला बेलामा मेरो अफिसमा आइरहेको हुन्छ भन्छु कि म। अनि उसले बनाएको लुगा हामीले लाछौँ नि, उसले बनाएको कोट हामीले लाछौँ नि, उसले बनाएको सर्ट प्यान्ट लाछौँ नि भन्छ क्या। कस्तो बनाउँथ्यो भनेर सोध्थेँ कि म, ए बवाल राम्रो बनाउँछ भनेर भन्थ्यो। म यो लकडाउनको बेलामा, यो सेकेन्ड लकडाउनको बेलामा उसको गाउँमा राहत लिएर गएको थिएँ म, 2 ट्रक सामान बोकेर गुल्मी के यहाँबाट। त्यो बेला पनि त्यहाँ मान्छेहरूले भन्थ्यो मलाई, गुल्मीका मान्छेहरूले, उसको नि घर उतै रहेछ नि त, उसकै गाउँ थियो कि कता थियो कुन मैले थाहा पाइनँ होइन। मेरो मोबाइल टिभीमा भिडियो पनि होला त पहिलाको होइन। गुल्मी जाँदा नि म त्यो राहत लिएर जाँदाखेरि त्यहाँ नि भन्थ्यो कि मलाई, त्यो कलौटे त यस्तो हो नि, एकदम हातमा सिप भए मान्छे हो नि भन्थ्यो क्या। तर यो भाइरलको चक्करमा ऊ आफै पनि बिग्रिरहेछ अथवा बिगारिदिइरहेछ। जस्तै एकचोटि बिचमा यो दोहोरीको चक्करमा बिग्रिरहेको थियो, त्यो दोहोरीमा सचिन परियार भर्खर बिरामी भएर आइसियुमा महिनौ राखेर घर ल्याइएको थियो र घर ल्याएको 2-4 दिनमा होइन दोहोरीमा स्टेजमा गीत गाउन लागिरहेको थियो कि त्यो बेलामा। त्यो बेला मैले एकदमै विरोध गरेको थिएँ त्यो बेला। यदि अब पनि त्यसरी सचिन त बिरामी सचिनलाई स्टेजमा गीत गाउन नसकेर थुचुक थुचुक बसिरहेको थियो क्या सचिन, कहिले केटीको काखमा परिरहेको हुन्थ्यो, कहिले एकदम न्याउरो भएर हाई हाई गरेर बस्दा पनि त्यहाँ गीत गाउन लागिरहेको थियो। अब सचिनलाई लगिस् भने बाल अधिकार कर्मीदेखि लिएर पुलिसहरू ल्याएर होइन पुरा मन्त्री गृह मन्त्रालयमा गएर निवेदन दिएर तिमीहरूलाई थुन्छु भनेपछि उसलाई लान छोड्यो क्या। अनि यो भाइरलको चक्करमा होइन यो कलौटेको बाउ छोरोलाई बिगाऱ्यो क्या। दोहोरीमा ए दोहोरीको साउ 2 करोडको गाडी चढ्छु भनेर लगाइदियो। अब चन्दा उठाउने, चन्दा दिने मान्छेले कसरी दिन्छ अब उसलाई,
अब झन् गाह्रो हुने भयो त।
झन् गाह्रो हुन्छ नि।
जस्तो अब निमोनिया भनिसकेपछि खानपिनको टाइम नमिलेर होइन, त्यही अनुसारको इनर्जी खाना नखाएर त्यही त होला नि त होइन।
अब त्यो चाहिँ मलाई थाहा छैन उनीहरूको आन्तरिक घरको कुरा होइन। अब कलौटेले भनेअनुसार चाहिँ सचिनले बिना मासुको भातै खाँदैन अरे, त्यो त
मासु चाहिँ यहाँ चाहिहाल्ने है, धेरै मासु खाएर यो त भएको होइन।
मासु चाहिने त्यो होइन, त्यो त हुँदैन। जे कलौटेले अब त्यत्रो मान्छेलाई काठमाडौँमा कोठा लिएर मासु भात खुवाएर राख्नु त्यो पनि एकदम कलौटेको मान्दा हो। हुन त बाउ हो, उसले पाल्नै पर्छ, त्यो मान्दा नि नभन्नु, त्यो खुवाइरहेछ नि त। अब मलाई जहाँसम्म लाग्छ निमोनिया भनेपछि अब अहिले चिसो पनि छ अहिले होइन, अब ओछ्यानमै मुत्ने हग्ने सुरुवालमै अब त्यो रातभरि त्यो चिसोमा गुमुछा सुत्दाखेरि अब मान्छे बिरामी त भइ नै हाल्छ नि। अब त्यो जस्तै मैले त्यो उनीहरूको भिडियो हेरे अनुसार कलौटेको जहाँनिर किचन छ त्यहाँनिर सचिनको बेड छ, म जान्छु गएको छैन त्यहाँ, मैले भिडियो अनुसार हेरे अनुसार थाहा पाएँ। अब ती किचनमै अब त गुमो ती भएपछि अलिक फोहोरहरू पनि भयो। कलौटेको एउटा मैले भिडियो पनि हेरेँ, तैँले गर्दाखेरि आजकल मेरो साथीहरू भात खान आउँदैनन्, भात के पानी पनि खाँदैनन् घिन मानेर भनेर सुनिरहेको थिएँ कि मैले, टिकटकमा सुने जस्तो लाग्छ मलाई, उसले एउटा भिडियो बनाएर रहेछ। त्यो चिज एउटा सरसफाइ राखौँ भनेर सबले त्यतिकै भन्दैन नि त होइन, सरसफाइ पनि हुनु पऱ्यो। र जुन अब त्यो ओछ्यानमै हग्ने मुत्ने अब त्यो रातभरि त्यो चिसो गुमुतमा सुत्दाखेरि त्यहाँबाट रोग लाग्छ, त्यही गुमुत अब किचनमै त्यहाँ उसले हग्ने मुत्ने गरिरहेछ, त्यो खानेकुरामा लटपटिन सक्छ, त्यहाँबाट पनि त बिरामी हुनसक्छ नि त। त्यही माथि सचिन अलरेडी बेला बेलामा बिरामी भइरहने मान्छे, त्यही भएर चाँडो राम्रो होस्, त्यही हो होइन, उपचार राम्रो होस्।
हस्, अब भोलि भेट्न जाँदै हुनुहुन्छ, त्यसपछि हामी विस्तृत रूपमा के हो बुझेर त्यो चाहिँ जानकारी गरौँ।
के सकेसम्म सचिन परियार हस्पिटलै भर्ना हुन नपरोस्, डक्टरहरूले सामान्य चेकअप गरेर उसलाई पठाओस् भन्ने मनबाट कामना छ। अब भर्नै भयो भने अब गाह्रो छ अब फेरि अब होइन, अब कलौटेहरूसँग त्यति पैसा पनि हुँदैन, मलाई थाहा छ त्यो कुरो होइन। अब पहिला जस्तै भइदियो भने पहिला पनि त लाखौँ रुपियाँ लाग्यो, त्यो भयो भने चाहिँ के हुन्छ भन्ने मेरो कुरो हो क्या। किनभने बिचमा आएर अलिक कलौटेले ठुल्ठुलो कुरा गरिदियो यो दोरीको चक्करमा होइन। दोरी कसको हो त तिमीलाई हामीलाई थाहा छ नि त,
80 लाखको कारको कुरा आयो।
त्यो दर्शकलाई त थाहा छैन। अनि अब उसले सहयोगको अपिल गर्यो भने पनि होइन, तेरो 80 लाखको कार बेच त भन्ला होइन, तेरो दोरीबाट लिएर भन्ला, त्यो अप्ठ्यारो छ। त्यही भएर होइन, बोल्न पाएँ भन्दैमा प्याच्च बोल्न हुन्न, बस्न पाएँ भन्दैमा थ्याच्च बस्न हुन्न भन्छ नि बुढापाकाले। बुढापाकाले भनेको कुरो त्यही हो क्या। तर अब सचिनलाई नर्मली चेकअपबाटै ठिक होस् भन्ने मनबाट कामना छ। अब पहिला जस्तै भयो भने गाह्रो छ।
हस् दाइ, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते। सचिनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कलौटे पनि बिरामी छ अरे, कलौटेको पनि शीघ्र स्वास्थ्य लाभ होस् र सामान्य खर्चमै यो चिज होस् भन्न चाहन्छु। किनभने फेरि नत्र यहाँ अब चन्दाको कुरा आउँछ होइन, चन्दाको कुरा आएपछि सचिन र कलौटेको नाममा फेरि यहाँ 10 जना निस्किन्छन्, अनि हस्पिटलमा उपचार हुने केही पनि हुँदैन, अनि सबै आफआफै लाख लखपति भइरहेको हुन्छन्, करोडपति भइरहेको हुन्छन् होइन। त्यो सिचुएसन नहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्ते।